लाइफस्टाइल चेन्ज गरेर चाहिँ 13 केजी चाहिँ वेट घटाउनु भएको छ क्या। अब उहाँलाई आफैलाई भन्न दिन्छु कि यो कसरी पोसिबल भयो भन्ने कुरा है। ओके,
नमस्ते, मेरो नाम चाहिँ क्रिसमस हो।
ए दिमा भनेको छु, राइट, ओके।
म चाहिँ 20 इयर्सको हो। पहिला चाहिँ म 83 केजी थिएँ। अहिले 2.5 महिनाको टाइम पिरियडमा चाहिँ मैले 13 केजी घटाएर अहिले चाहिँ 70 भएको छु। पहिला चाहिँ अब 2.5 महिनाभन्दा पहिला चाहिँ मैले ब्यागमै दुई तिनवटा डेरी मिल्कहरू हुन्थ्यो, दिनमै खाइदिन्थेँ एक प्याकेट त पुरै। अनि लेजहरू, कुरकुरेहरू त ननस्टप खान्थेँ।
अनि चना चटपट, मोमो।
चटपट, मोमो, खाजै मेरो त मोमोहरू नै हुन्थ्यो। अनि खाएन भने पनि घरै पनि पास्ताहरू फुल अफ मैदा, त्यो सब कार्बोहाइड्रेट धेरै हुन्थ्यो। अनि त्यसपछि जब स्टार्ट गरेँ त्यतिखेर चाहिँ अब रिसर्च गरेँ होइन, थोरै डाइटिङहरूको बारेमा, एक्सर्साइजहरू गरेर हुन्छ कि के गरेर हुन्छ, एक्सर्साइजले घट्दै घटेन। अनि त्यसपछि डाइट रिसर्च गरेपछि चाहिँ जिरो कार्ब डायट भन्ने थाहा पाएँ। अनि त्यहाँपछि चाहिँ मैले कार्बोहाइड्रेट्सहरू सब छोडिदिएँ, चक्लेट, सुगर, राइस, फ्रुट्स पनि अब जुनमा सुगर इन्क्लुड हुन्छ त्यस्तै छोडिदिएँ पुरै। अनि अब जस्तै इन्टरमिडिएट फास्टिङ 18 आवर्स गर्थेँ। अनि पानी पनि खान्थेँ 3.5 लिटर जति एक दिनमा, काउन्ट गरेरै खान्छु त्यो चाहिँ। अनि त्यति नै हो।
ओके, ल डाइटमा के के पर्थ्यो लाइक कार्ब बाहेकको?
कार्ब बाहेक चाहिँ प्रोटिन चाहिँ आफ्नो वेट इन्टु 1.5 गरेर खान्थेँ। अनि त्यो चाहिँ एक दिनमा त्यति प्रोटिन खाएपछि अनि बिहान ब्रेकफास्टमा दुईवटा अन्डा, अनि बचेको प्रोटिन चाहिँ लन्चमा इन्क्लुड गर्थेँ। अनि फाइबर पनि खान्थेँ थोरै पोर्सन। अनि दहीहरू, दुध चाहिँ छोडिनँ। अनि एक चम्चा घिउ पनि डेली खान्थेँ। फ्याट पनि अब न्युट्रिसनको लागि जरुरी हुन्छ भनेर।
अनि फ्रुट्सहरू के के इन्क्लुड हुन्थ्यो?
अनि फ्रुट्सहरूमा चाहिँ क्युकम्बर चाहिँ डेली खान्थेँ। अनि एभोकाडो पनि कहिले कहिले खान्थेँ। अनि कहिले काहीँ चाहिँ पपया पनि खान्थेँ, त्यसमा अलिक सबभन्दा थोरै सुगर हुन्छ।
अनि मिलमा के हुन्थ्यो?
मिलमा चाहिँ थोरै पोर्सन प्रोटिन, थोरै फाइबर अनि थोरै चाहिँ फ्रुट, क्युकम्बर अनि दही खान्थेँ। कहिले कहिले यस्तो केही खानु मन लाग्यो भने चाहिँ अब जस्तै गुलियोहरू पहिला पहिला एकदम खान्थेँ नि त, अनि त्यसलाई कन्ट्रोल गर्नलाई चाहिँ अमला किनेर गोजीमा हाल्न थालेँ। अनि त्यही खाँदै बस्थेँ क्रेभिङ भएको बेलामा।
ओके, गुड। अनि मिलमा चाहिँ के अब पिठोहरू, फापर, कोदो यस्तो के हुन्थ्यो, मकै?
अब मैले चाहिँ खासै खान्थिनँ होइन ग्रेन्सहरू, तर कहिले कहिले अब यस्तो भात खाने क्रेभिङ हुन्छ नि, त्यतिखेर चाहिँ मैले कोदोको अथवा फापरको ढिँडो खान्थेँ, नभए प्यानकेक जस्तो बनाएर नि खान्थेँ।
त्यो डेली खाने कि अल्टरनेट डेमा?
नै, विकमा एकचोटि चाहिँ खाएँ,
ओके, विकमा एकचोटि खाने।
त्योभन्दा धेरै त खाँदिनँ।
ओके, ल भेरी गुड। अनि भनेपछि अहिले चाहिँ अब यही सेड्युलमा गइरहेछ।
हजुर।
ल, यो चाहिँ एकदमै सक्सेसफुल स्टोरी हो।
अब कति केजी? हजुर।
लस गर्नु मन छ अझै भन्नु, कति केजी?
ए, अब चाहिँ कति केजी घट्न मन छ अझै?
अब अझै 5 किलो चाहिँ घट्ने ए स्ट्रिक्ट जिरो डाइटमा, अनि त्यहाँपछि चाहिँ लो कार्ब गर्ने सोचमा छु।